नमस्कार सबैजनालाई। आज म डिप्लोमा इन सिभिल इन्जिनियरिङको फोर्थ सेम मेकानिक्स अफ स्ट्रक्चरको सिटिभिटीको 2073 रेगुलर ब्याकको क्वेसन नम्बर 4को बीमा सोधिएको प्रश्नको बारेमा म डिस्कसन गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि आज मेरो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। साथै यदि मसँग कोही सोसियल मिडियातिर जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक, इन्स्टाग्रामको, त्यहाँबाट मलाई फलो गर्न सक्नुहुन्छ। ल सुरु गरौँ है त। प्रश्न धेरै नै सजिलो प्रश्न छ। के के गिभन छ पहिला लेखौँ है त। A steel girder of 6 meter length, मलाई लेन्थ कति गिभन छ? Length L is equal to 6 meter मलाई गिभन छ। Acting as a beam carries a UDL, कस्तो छ अरे युडिएल हेर्नु है। भनिसकेपछि एउटा स्टिल गर्डर छ अरे जसको लेन्थ कति छ? यसको लेन्थ मसँग 6 मिटर छ। एक्टिङ एज अ बिम जुन चाहिँ हाम्रो युडिएल छ अरे, युडिएलको युनिट के युनिट गिभन डब्लुएल निकाल्नु पऱ्यो भने चाहिँ डब्लु कति न्युटन पर डब्लु निकाल्नु पऱ्यो हामीले, युडिएलको इन्टेन्सिटी म्याग्निच्युड निकाल्नु पऱ्यो होइन। Throughout its length given छ। If I is equal to, I भनेको के हो थाहा छ? आई भनेको हाम्रो मोमेन्ट अफ इनर्सिया भन्छौँ हामीले आईलाई चाहिँ। अब आई भनेको कसरी हुन्छ भन्दाखेरि चाहिँ मेरो moment of inertia I is equal to कति गिभन छ? 30 इन्टु 10को पावर -6 मिटरको पावर 4मा मलाई गिभन छ हो। डेप्थ, मलाई डेप्थ कति गिभन छ भन्दाखेरि चाहिँ 270 एमएममा मलाई गिभन छ, स्मल डी है, यो स्मल डी हो, स्मल डी मानौँ ल डेप्थ। यसै गरी मलाई अरू के गिभन छ भन्दा क्यालकुलेट म्याग्निट्युड निकाल भनेको छ, म्याक्सिमम डिफ्लेक्सन निकाल भनेको छ र यो ए र बीमा आउने स्लोप पनि निकाल भनेको छ। Maximum stress sigma is equal to मलाई कति गिभन छ भन्दाखेरि 72 mega newton per meter square given छ। मेगा न्युटन, गिगा मेगा 10को पावर 6, 10को power 6 newton per meter square, ठिक छ। यो भयो। अब डेप्थ पनि हाम्रो सबै मिटरमा छ भने डेप्थ पनि 0.27 मिटर मेरो के भयो? डेप्थ भयो। अब हेर्नु ल, स्टिल यसको हामीले यो त हाम्रो के हो? प्लानमा हो। यसको मैले क्रस सेक्सन बनाउँछु भने त यस्तो देखिन्छ, यस्तो देखिन्छ कि देखिँदैन? यस्तो देखिन्छ नि त। अब हामीलाई बी पो दिए होइन क्वेसनले, डेप्थ त मलाई यसको डेप्थ त गिभन छ नि त। अब यहाँ डेप्थ मलाई कति गिभन छ भन्दाखेरि अहिले मेरो 270 भनेको 270 एमएम। अब डेप्थ अफ न्युट्रल एक्सिस भनेको थाहा छ हजुरलाई? सिजीदेखि टप फाइबरसम्मको डेप्थलाई हामीले भन्छौँ डेप्थ अफ न्युट्रल एक्सिस, जुनलाई मैले वाइले रिप्रेजेन्ट गर्छु है। यो वाइ भनेको के हुन्छ? डी बाई टू हुँदो रहेछ भने depth of neutral axis, depth of neutral axis जुनलाई मैले वाइ भन्छु, यो वाइ भनेको डी बाई टू हो। डेप्थ अहिले मेरो 0.27 छ भने 0.27 divide by 2 भनेको 0.135 मिटर चाहिँ मेरो के आयो? डेप्थ अफ न्युट्रल एक्सिस आयो, ठिक छ। अब यसपछि हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ अब हामीले निकाल्नुपर्ने भनेको bending moment, maximum bending moment M निकालिसकेपछि पो बल्ल हामीले इन्टेन्सिटी डब्लु निकाल्न मिल्छ। अब यम निकाल्नको लागि के छ हाम्रो के अरे bending equation M by I is equal to sigma by वाइवाला formula हजुरले याद गर्नुभएको छ? Bending equation M by I is equal to sigma by Y is equal to E by आरवाला formula हो। यो यम बेन्डिङ मोमेन्ट निकाल्नु पऱ्यो। यम भनेको sigma by Y into I. अब सिग्मा भनेको 72 इन्टु 10को power 6 divide by Y, Y भनेको 0.135 into I, I भनेको कति छ? आई भनेको 30 इन्टु 10को पावर -6, 30 इन्टु 10को पावर -6, माइनस सिक्सले प्लस सिक्स काटिहाल्यो, 72 into 30 divide by 0.135, 72 into 30 divide by 0.135, 1 6 तिनवटा जिरो, 16,000, 16 1 2 3। अब हेरौँ त ल, युनिट केमा छ? न्युटनमा अनि अर्को मिटरमा भने चाहिँ मेरो केमा आयो? न्युटन। हेर्नु है, मेरो युनिट केमा छ? न्युटन मिटरमा आयो। केमा आयो युनिट मेरो? अब सिग्माको युनिट हेर्नु त ल, सिग्माको युनिट भनेको न्युटन पर मिटरमा छ, वाइको युनिट पनि मिटरमा छ, आईको युनिट पनि मिटरमा छ। भनेपछि मेरो के आयो?
जी न्युटन मिटरमा मेरो के आयो? मेरो चाहिँ युनिट आयो हो। अब हामी हेर्छौँ भने चाहिँ अब मेरो निकाल्नु पर्ने भनेको मेरो मोमेन्ट त आयो, मलाई मोमेन्ट निकाल्न गाह्रो भएन, न्युटन मिटरमा मेरो मोमेन्ट पनि आयो। अब हाम्रो काम भनेको के निकाल्ने हो? डब्लु निकाल्ने हो। अब हेर्नु त ल, यो त युडिएल हो, युडिएलमा मोमेन्ट के हुन्छ? Moment M is equal to WL square by 8। युडिएलमा थाहा छ नि फर्मुला, यो त पोइन्ट लोड भयो भने के हुन्छ? PL by 4। UDL भयो भने के हुन्छ? WL square by 8। यो त थाहा हुनुपर्छ। यो कुराहरू थाहा भएन भने फेरि इन्जिनियरिङ पढेको काम लागेन है। अब हेरौँ त ल, मोमेन्ट 16 1 2 3, डब्लु थाहा छैन, एल भनेको केमा हुनु पर्यो? मिटरमै हुनु पर्यो। एल कति हो? 6 मिटर, 6को स्क्वायर डिभाइड बाई 8। यहाँबाट मैले डब्लु निकाल्न सक्छु। डब्लुको युनिट केमा आउँछ? न्युटनमा आउँछ। हेर्नु है, 16 1 2 3 is equal to x into 6को square, shift solve answer. ई कति न्युटन आयो मेरो? हेर्नु त ल, कति न्युटन आयो? 3555, 3555.55 न्युटन पर मिटर। किन डब्लुको युनिट केमा छ मेरो? डब्लुको युनिट केमा छ? न्युटन पर मिटरमा हो नि त। त्यो भएर मेरो के आयो? डब्लु आयो। क्वेसनले सोधेको डब्लु निकाल भनेको थियो, डब्लु पनि निकालियो है। The magnitude of W निकाल भनेको थियो, निकालियो। अब के निकाल भनेको छ? म्याक्सिमम डिफ्लेक्सन निकाल भनेको छ। अब एबी यदि हाम्रो सिम्पली सपोर्टेड छ, सिम्पली सपोर्टेडमा डिफ्लेक्सन निकाल्ने फर्मुला के हो थाहा? हेर्नु त ल, डिफ्लेक्सन निकाल्ने formula simply supported beam, deflection केमा? सिम्पली सपोर्टेड बिम के भएको बेलामा? युडिएल भएको बेलामा मेरो फर्मुला के हो? 5/384 into WL square by EI। यो मेरो फर्मुलै हो, यो याद गर्नुपर्ने फर्मुला हो है हजुरले। यदि हजुरको युडिएल छ र सिम्पली सपोर्टेड बिम छ भने चाहिँ यो बेलामा हजुरले चाहिँ डिफ्लेक्सन निकाल्ने फर्मुला भनेको यो जुन यसरी आएर यो डिफ्लेक्सन हुन्छ, यो म्याक्सिमम डिफ्लेक्सन निकाल्ने यहाँमा यसको यो डिफ्लेक्सन कति हुन्छ, यो निकाल्ने फर्मुला भनेको 5 by 384 into WL square by EI। अब भ्यालु पुट गराउँछ। भ्यालु पुट गर्दाखेरि 5 बाई कति छ? 384 इन्टु डब्लु भनेको 3555.55 W into L, एलको power 4, डब्लुएलको power 4 है, डब्लुएल स्क्वायर होइन, डब्लुएलको पावर 4, मैले डब्लुएल स्क्वायर लेखेको छु यहाँ, डब्लुएलको पावर 4 है। हेर्नु है, डब्लुएलको स्क्वायर भएछ फेरि एलको पावर 4 भनेको लेन्थ भनेको 6 नि त, 6को power 4 divide by E, E भनेको 200 इन्टु 10को पावर 9। हेर्नु त ल, ई हामीलाई क्वेसनले गिभन छ? ई गिभन छैन, लौ बर्बाद। अब ई गिभन छैन, तर ई गिभन नभइसकेपछि यो इको भ्यालु चाहिँ हामीले चाहिँ याद नै गर्नुपर्ने हो है। इको भ्यालु चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हो? यादै गर्नुपर्ने हो। यत्तिकै हामीले यो ई चाहिँ अन्तबाट निकाल्नै मिल्दैन के। यो चाहिँ हाम्रो चाहिँ स्टिलको केसमा स्टिलको मोडुलस अफ इलास्टिसिटी जुन ई छ कति हुन्छ भन्दाखेरि ई स्टिलको मोडुलस अफ इलास्टिसिटी भनेको 2 इन्टु 10को power 5 newton per meter square हुन्छ, ठिक छ। न्युटन पर मिटर होइन कि न्युटन पर एमएम स्क्वायर हुन्छ कि, एमएम स्क्वायर हुन्छ। यो चाहिँ हाम्रो स्ट्यान्डर्ड भ्यालु हो। अब हाम्रो त केमा लानुपर्ने छ? हाम्रो त न्युटन तर हाम्रो चाहिँ लानुपर्ने केमा छ? मिटरमा लानुपर्ने छ, किनकि हाम्रो सबै युनिट हाम्रो मिटरमा छ। भनेपछि इको स्ट्यान्डर्ड भ्यालु यो, स्टिलको इको स्ट्यान्डर्ड भ्यालु यो, तर यसलाई एमएमलाई मैले मिटरमा लानको लागि के गर्नु पऱ्यो? 2 इन्टु 10को पावर 5 डिभाइड बाई एमएमलाई मिटर भन्छ 1 बाई हजारको स्क्वायर भनेपछि 10को पावर 6 हो। त्यो भनेको 2 इन्टु 10को पावर 5 इन्टु यो उता के हुने भयो? 10को पावर 6 हुने भयो। 6 7 8 9 10 11, 2 इन्टु 10को पावर 11 हुने भयो, ठिक छ। यो भन्नु र 200 इन्टु 10को पावर 9 भन्नु कुरो एउटै हो। कुरो बुझ्नुभयो हो? भनेपछि यो त स्ट्यान्डर्ड भ्यालु इको चाहिँ, इको स्ट्यान्डर्ड भ्यालु यो यादै गर्नुपर्ने हुन्छ। क्वेसनले दिएन भने यो इको स्ट्यान्डर्ड भ्यालु भनेर हजुरले याद गर्नु होला है त। इन्टु I भनेको कति हो? 30 इन्टु 10को पावर माइनस 6। यहाँबाट जति भ्यालु आउँछ त्यो नै मेरो के हो? म्याक्सिमम डिफ्लेक्सन हो। यो हजुरले आफैले क्यालकुलेट गर्नु होला है त। अब टूमा स्लोप पनि सोधेको छ। स्लोप भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ, अब स्लोप भनेको कस्तो हुन्छ भन्दाखेरि अब ठिटा स्लोपलाई हामीले थिटाले रिप्रेजेन्ट गर्छौँ। अब हाम्रो थिटाको भ्यालु कसरी निकाल्ने भन्दा WL cube by 24 EI, यो फर्मुला यो युडिएलको केसमा सिम्पली सपोर्टेड बिम छ, युडिएल छ भने त्यो बेलामा स्लोप निकाल्ने फर्मुला यही नै हो। W 3555.55 into L भनेको सिक्सको cube divide by 24 into E भनेको 2 इन्टु टेनको पावर 9 इन्टु I भनेको 30 इन्टु टेनको पावर माइनस 6। यहाँबाट सल्भ गर्नु, जति भ्यालु आउँछ त्यो नै मेरो के हो, स्लोपको भ्यालु। हिसाब सकियो। खै गाह्रो छ? छैन। भनेपछि बेसिक फर्मुलाहरू जुन जान्नुभयो भने र चाहिँ धेरैको केसमा योवाला हिसाबमा मात्रै होइन कि अरूवाला हिसाबमा पनि यदि इको भ्यालु दिँदैन भने इको भ्यालु भनेको 2 इन्टु टेनको power 5 newton per mm square भनेको चाहिँ यो मेरो के हो, स्ट्यान्डर्ड भ्यालु हो। नदिएको केसमा, ई नदिएको केसमा यो हामीले एजुम गर्नुपर्ने हुन्छ। आजको लागि हाम्रो कन्टेन्ट यति नै भयो। नेक्स्ट टाइप्सको भिडियो लिएर म छिटै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई बाई बाई, टेक केयर।